हजुर दर्शकवृन्द, यहाँहरूले हेरिहाल्नुभयो ध्रुव सिजापतिको बायोग्राफी, उहाँ कसरी कृषिसम्म आइपुग्नुभयो र अहिले कसरी खरायोको प्रमुख प्रशिक्षक भएर चलाइरहनु भएको छ भन्ने कुरा। आज हामीले उहाँलाई स्टुडियोमा पनि निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ध्रुवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मिस्टर किसान, मिस्टर किसान भनेर यहाँलाई उपमा दिइरहँदा, मिडियाले तपाईँको कामको मूल्याङ्कन गरिरहँदा तपाईँलाई कस्तो फिल भइरहेको छ?
साह्रै नै खुसीको कुरो हो अनि एकदमै गौरव पनि फिल गरिरहेको छु। जुन हाम्रो नेपालको परिवेशमा चाहिँ जुन कृषि प्रधान देश हाम्रो नेपाल रहेको छ र जति पनि युवा हामी छौँ, विशेष गरी हामी कृषिमा लागिरहँदाखेरि र हाम्रो कामको मूल्याङ्कन भएर यसरी आज मिस किसान भएर चाहिँ नि हजुरहरूले यसरी खोजी खोजिकन आउँदाखेरि चाहिँ साह्रै नै खुसी पनि लाग्छ र यसले थप प्रेरणा र ऊर्जा पनि मिल्छ। अब थप लाग्ने जो हाम्रा युवा किसानहरू हुन्छ प्लस अरू जो सुरुदेखि लागिरहनु भएको छ त्यसमा चाहिँ केही ऊर्जा थप्छ भन्ने मैले मानेको छु।
हजुर, एकदमै राम्रो कुरा र हाम्रो कार्यक्रम उद्देश्य पनि त्यही नै हो। जुन तपाईँले यहाँसम्म आउनुभएको छ, अहिले प्रशिक्षक, कृषिको प्रशिक्षक हुनुभएको छ होइन, तपाईँले अलिकति आफ्नो ब्याकग्राउन्डको बारेमा बताइदिनुहोस् न, कसरी तपाईँको ब्याकग्राउन्ड के हो, कसरी आउनुभयो र अहिले यो नेपालमै खरायोको प्रमुख प्रशिक्षक भएर बसिरहँदासम्मको के कस्ता अनुभवहरू छन् त्यो चाहिँ सेयर गरिदिनुहोस् न।
मेरो जन्म चाहिँ नि काठमाडौँमै भएको हो, कोटेश्वरमा। अनि सुरुमा चाहिँ अब आर्थिक स्थिति राम्रै रहँदाखेरि खासै त्यस्तो केही दुःखहरू भएन र अलिकति बाल्यकाल छँदै पछि बुबाको देहावसान भएपछि चाहिँ केही समस्याहरू आउन थाले। भनौँ न आर्थिक हिसाबले पनि केही समस्या आयो अनि अलिकति अप्ठ्यारा स्थितिहरू त्यतिखेर चाहिँ सृजना हुन गएको थियो। र पछि मैले पढाइ त मेरो राम्रै थियो, राम्रै बोर्डिङ स्कुलमा पढेँ काठमाडौँमा, सम्पन्नै परिवारमा थिएँ। अनि +2 मैले किस्ट कलेजबाट विज्ञान संकायमा गरेँ। राम्रो फर्स्ट डिभिजन, लगभग फर्स्ट डिभिजन 70 पर्सेन्टेजको हाराहारी ल्याएर पास गरेँ। ब्याचलर्स चाहिँ मैले पाटन मल्टिपल क्याम्पसबाट गरेको थिएँ स्ट्याटिस्टिक्स एन्ड कम्प्युटरमा र मास्टर्स मैले थप स्ट्याटिस्टिक्समा गरेँ। र बिचमा स्कुल पनि पढाएँ प्रोफेसनली जाँदाखेरि। अनि स्कुल लगभग पढाएँ मैले, विज्ञान पढाउँथेँ बच्चाहरूलाई र प्लस टूमा पनि म्याथमेटिक्स पढाउँथेँ। र एकदमै कम उमेरमा, जस्तो 22 वर्षकै उमेरमा चाहिँ मैले स्कुलको प्रधानाध्यापक भएर स्कुल हाँक्नेसम्मको काम चाहिँ गरेँ। र पछि अलिकति आर्थिक अभाव रहँदाखेरि र अब काठमाडौँको बसोबसाइ बुझिहाल्नुहुन्छ, धेरै अप्ठ्यारा स्थितिहरू पनि आए र नपुग्दा, मतलब अब पैसाले नभ्याउने स्थिति रहँदाखेरि चाहिँ विदेश जाने चक्करमा पनि म लागेँ र आइएल्स गरेँ र त्यसमा 7+ ल्याएँ आइएल्समा र अस्ट्रेलिया गर्छु भनेर प्रयास त गरेँ। मसँग अलिकति आर्थिक स्थितिले चाहिँ म अलिक कमजोर थिएँ र अब डिपेन्डेन्टमा ट्राई गरेको, त्यो बेलामा अलिकति असफल रहेँ र पछि फिनल्यान्ड, जापान गरेँ र त्यसमा पनि असफल भएँ। र लास्टमा चाहिँ कस्तो स्थिति आयो त भन्दाखेरि ल भएन, अब म कतारसम्म जान्छु भनेर म कतारको शुद्ध विभिन्न म्यान पावरहरूमा चाहिँ, जस्तो कतार जानको लागि म्यान पावरहरू धाइ नै राखेँ। र यस्तो नराम्रो स्थिति आयो, पढेको राम्रै पढेको, आइएल्समा त्यस्तो मार्क्स ल्याएको मान्छे कतारमा म इन्टरभ्यूमा फालिएँ र 3-4 वर्ष जुन मेरो अवधि थियो त्यो बेला गुम्यो भनौँ न, 3-4 वर्षको मेरो अमूल्य समय मैले गुमाएँ र अलिकति फ्रस्ट्रेसन पनि रह्यो। अब म जतिको मान्छेले नेपालमा केही गर्न सक्दिनँ रहेछु, विदेश पनि जान सकिनँ भनेर त्यो बेला मेरो यस्तै यस्तै सोचहरू आइरहेको थियो र झन्डै झन्डै म डिप्रेसनको शिकार हुन पुगेँ। र जुन प्रधानाध्यापक रहँदाखेरि र मतलब बच्चाहरूलाई पढाउँदाखेरि जुन मैले केही कमाएको थिएँ पैसाहरू, त्यतिखेर विदेशको चक्करमा त्यो पनि लगभग सकाएँ र पछि एकदमै एकदमै
अनि यो कृषिमा चाहिँ कसरी लाग्नु पुग्नुभयो?
त्यसपछि अब जब मसँग लगानी नरहेपछि अब नेपालमा ठुलो पैसा लगानी गरेर के व्यापारमा लागौँ, त्यो स्थिति मसँग रहेन।
र अब थोरै लगानीबाटै चाहिँ नि केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ नि म अब नेटहरू पनि सर्च गर्दै जान्थेँ र विभिन्न हुन्छ नि कृषिमा लागेका अरू युवाहरूको प्लस विभिन्न अरू मानिसहरूको यस्तो नेट नै मेरो पाठशाला भएपछि त इन्टरनेट जुन गुगल हुन्छ त्यसबाट सर्च गर्दै गर्दाखेरि चाहिँ नि अब भेटाएँ मैले प्लेटफर्महरू यस्तै गरी भेटाएँ।
हजुर।
बिस्तारै सुरुमा चाहिँ ल कृषिमा लाग्छु र थोरै लगानीबाट केही गर्न सक्छु कि भन्ने सानो झिनो आशा बोकेर चाहिँ म अघि बढेको थिएँ।
तपाईँ कृषिमा लाग्दै गर्दाखेरि हैन अनुभव पनि थिएन तपाईँसँग, के कस्ता चुनौतीहरू भोग्नु पर्यो?
अब म पछिको मेरो ब्याकग्राउन्ड भन्दाखेरि मैले पछि राम सरसँग मेरो नेटमा मैले उहाँको हेरेँ, जुन भिडियोग्राफी हेरेँ, अलिकति मन पनि छोयो, किनभने जति दुःख मैले पाएको थिएँ त्योभन्दा चौखण्ड दुःख उहाँले पाउनुभएको थियो। त्यही पनि हरेस नखाइकन चाहिँ उहाँले जुन आफ्नो अभियान थालिराख्नु भएको थियो र त्यो भिडियोग्राफी हेरेपछि मलाई a kind of inspiration motivation भयो। र बिचमा मैले उहाँसँग सम्पर्क गर्ने भेट्ने मौका पनि पाएँ अनि उहाँले केही कुराहरू मलाई सम्झाउनु भयो, म अझ मोटिभेटेड भएँ र गर्न सकिन्छ त ल अब हाम्रो अभियानमा चाहिँ यस्तो यस्तो मतलब उहाँले आफ्नो कुराहरू केही राख्नुभयो र खरायोको गरिराख्नु भएको थियो। अब सुरुको अझै पनि सम्झिन्छु, म हाँसेको थिएँ जब उहाँले केही खरायोहरू राखेर मतलब त्यसबाट चाहिँ म आफ्नो ब्याकग्राउन्ड बनाउँछु भनेर उहाँ लाग्दाखेरि मैले सुरुमै उहाँलाई भेट्दाखेरि चाहिँ खरायोबाट चाहिँ कसरी सम्भव होला र भनेर इभन म आफै चाहिँ नि अलिकति आश्चर्यचकित पनि भएँ।
हजुर।
र पछि उहाँले स्कोपहरू देखाउनु भयो, मार्केटिङका केही पक्षहरू मलाई एकदमै देखाउनु भयो, बुझाउनु भयो र खरायो हामीले एकदमै मजाले त्यसको उत्पादन बढाइसकिसकेपछि त्यसका जति पनि प्रोडक्टहरू आउँछन् त्यो के के प्रोडक्ट आउँछ र त्यसका युजहरू के के हुन्, कसरी हामीले चाहिँ प्रत्येक त्यसको प्रोडक्टहरूबाट बेनिफिट लिन सक्छौँ भन्ने किसिमको उहाँले मलाई त्यो कुराहरू सम्झाएपछि म बिस्तारै बिस्तारै इन्भल्भ रहँदै गएँ। र अहिले अब प्रशिक्षक त म भएँ। त्योभन्दा अगाडि मेरा जुन समय थियो, जुन 1-1.5 वर्षको त्यो जुन खरायोमा लाग्दाखेरिको समय थियो, एकदमै चुनौतीपूर्ण कुन हिसाबले रह्यो त भन्दाखेरि जुन खरायो छ व्यावसायिक हिसाबले आजसम्म नेपालमा खासै कसैले नगरेको स्थिति रहेन।
गरेको छैन।
र अब हामीलाई चुनौती केमा रह्यो त भन्दाखेरि उत्पादन कसरी सफल बनाउने र जुन खरायोमा जस्तो अब हामीसँग त्यस्तो भेटनेरी डक्टर पनि नभएको र नलेजको पनि कमी। अब जति पनि हामीले सर्च गर्थ्यौँ विभिन्न कुराहरू त्यो त इन्टरनेटबाट गर्थ्यौँ, थ्रु इन्टरनेट नै हुन्थ्यो।
हजुर।
तर लाइभ टक भनौँ न, कोही अब एकदमै यसमा विज्ञ मान्छेहरूसँग हाम्रो त्यस्तो सम्पर्क नहुने, किनकि नयाँ विषय पऱ्यो। र सुरुमा चाहिँ चुनौती त्यसैमा रह्यो, उत्पादनमै चुनौतीहरू रहे, विभिन्न समस्याहरू भोग्यौँ। अब भेटनरीको समस्या, खरायो बिरामी पर्दाखेरि कसरी त्यसलाई ट्रिटमेन्ट गर्ने, यी चुनौती त रहे नै। मेरो अर्को मेजर चुनौती चाहिँ के रह्यो त भन्दाखेरि एकदमै पढेकै थिएँ, मास्टर्स मैले टियुबाट गरेकै थिएँ र मेरो त्यो प्रोफाइल पनि एकदमै राम्रो थियो एज अ प्रधानाध्यापक र टिचरको रूपमा। जब म हँसिया बोकेर घाँस काट्न जान्थेँ, अब हाम्रो जुन समाजको परिपाटी छ, पढे लेखेको मान्छेले गर्ने के, पढे लेखेको मान्छेले गर्नुपर्छ टाई सुट लाएर कुनै एडमिनिस्ट्रेसनको काम गरौँ, कन्सेप्ट जुन नेपालको कन्सेप्ट छ, ब्याङ्कमा जागिरे क्लर्क हुनु पर्यो अथवा डक्टर, इन्जिनियर, यथावत कुराहरूले पनि मलाई त्यो बेला चाहिँ एकदमै च्यालेन्ज क्रिएट गरेकै हो। इभन मेरो जति पनि सर्कलका साथीहरू हुन्थे उनीहरू हाँस्थे, के गरिरहेछस्, तेरो पहिला आजभन्दा 3-4 वर्ष अगाडि तेरो ब्याकग्राउन्ड के थियो, कतिको रेस्पेक्ट पाएको थिएस्, आज के गर्दैछस्।
हजुर।
मैले सुन्न चाहिँ कसैको केही पनि कुरा सुनिनँ, किनकि नेपालमै बसेर यदि हामीले केही गर्नु छ भने कृषिमा लागेर केही गर्न सक्यौँ भने हामी सफल पनि हुन्छौँ। किनकि नेपाल कृषि प्रधान देश भएको हिसाबले नेपाल यस्तो ठाउँ हो जहाँ चाहिँ उत्पादनको हिसाबले जे पनि उत्पादन हुन सक्छ र ती उत्पादनहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि रुट मिलाएर सबैतिर फैलाउने भन्ने कुरामा चाहिँ हामी अलिकति सजग रहौँ भनौँ।
हजुर। जुन यहाँले कृषि पर्यटनका कुराहरू पनि अहिले अगाडि ल्याइरहनु भएको छ हैन, हरेक जिल्ला जिल्लामा होमस्टेका कुराहरू पनि ल्याइरहनु भएको छ।
हजुर।
कृषिलाई पर्यटनसँग जोड्न किन आवश्यक छ? तपाईँको नजरमा कृषि र पर्यटनको कस्तो सम्बन्ध छ, यसको बारेमा भनिदिनुहोस् न।
अब कुरो स्पष्ट म के गराउन चाहन्छु त भन्दाखेरि नेपाल विशेष गरी दुईटा कुराले एकदमै प्रख्यात छ। एउटा कृषि, नेपाल कृषि प्रधान देश भनेर चिनिने भयो। अर्को पर्यटक जुन नेपालभित्रकै छन् र बाहिरबाट जति पनि पर्यटकहरू नेपाल आउँछन्, त्यो नेपालमा रहेको कल्चर बुझ्नलाई आउँछन्, नेपालमा रहेका जुन कृषि उत्पादनहरू हेर्न आउँछन् अथवा जुन नेपाल प्राकृतिक हिसाबले जुन धनी देश छ त्यो हिसाबले पर्यटकहरू नेपालमा धेरै भिजिट गर्न आउँछन्।
हजुर
सो कृषि त नेपाल अलरेडी कृषि प्रधान देश छ र थप पर्यटकहरूलाई हामीले एडअप बुस्टअप गर्नको लागि चाहिँ कृषिसँग पर्यटनलाई जोड्न सक्नु पर्यो र त्यो सम्भव पनि छ कम्युनिटी बेसिसमा गयो भने। उदाहरण म दिन चाहन्छु, तपाईँ हामी पनि काठमाडौँको कोलाहल वातावरणमा जब बस्छौँ, कुनै 5 स्टार होटलमा हामीलाई बस्छौँ भन्दा कुनै एउटा ठाउँ जहाँ चाहिँ होमस्टे खोलेको छ, जहाँ चाहिँ फार्म हाउस छ, जहाँ केही उत्पादन हुन्छ, त्यहाँ गएर बस्नलाई चाहिँ हामीलाई केही शान्ति फिल हुन्छ अथवा आनन्द लाग्छ। पैसा तिरेको पनि हामीलाई त्यस्तो धेरै गिल्टी फिल हुँदैन र कृषिसँग पर्यटकलाई जोड्न चाहिँ नि मजाले सकिन्छ। र जति पनि पर्यटकहरू नेपाल भिजिट गर्न आउनुहुन्छ र हामीले जुन अहिले यो एग्रो टुरिज्म भनेर जुन इन्टिग्रेटेड फार्मिङका कुराहरू ल्याएका छौँ, इन्टिग्रेसनमा हामी छौँ। उत्पादन हामीले धेरै थरी उत्पादनहरू हाम्रै विभिन्न ठाउँहरूबाट उत्पादनहरू निकाल्छौँ र आएका पर्यटकहरू पनि जुन हामीले होमस्टेको प्याटर्नमा अथवा फार्म हाउसको प्याटर्नमा जुन आएका पर्यटकहरूलाई चाहिँ नि हामीले सर्भिस दिइरहेका छौँ, उहाँहरूले हाम्रा प्रोडक्टहरू जति पनि उत्पादन भएको छ त्यसको लुत्फ, त्यसको जुन फाइदा, त्यसको मजा उठाउन मजाले सक्नुभएको छ। यसले हामीलाई एकदमै आर्थिक हिसाबले पनि सबल बनाउँदै गएको छ। म आफै एक दुईवटा उदाहरण मैले एक दुईवटा ठाउँमा आफैले होमस्टे पनि चलाइसकेँ अहिले यही केजी ग्रुपसँग अन्त सहकार्य गरेर।
हजुर, सहकार्यमा यहाँले कृषिमा र पर्यटनमा यति धेरै सम्भावनाहरू देखाइरहँदा हाम्रा नेपालका युवाहरू जुन विदेश जाने लहर चलेको छ, अलिअलि पढेको पढाइ कन्टिन्यू गर्नलाई अलि राम्रो कन्ट्रीमा जाने, पढ्न लेख्न नपाएकाहरू खाडी मुलुकै जाने भए पनि नेपालमा काम छैन भन्ने जुन उहाँहरूको कन्सेप्ट छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो चाहिँ एकदमै विडम्बना। विडम्बना चाहिँ कुन हकमा भन्न चाहन्छु त भन्दाखेरि नेपालमा जो प्रोडक्टिभ म्यान पावर छ भनेको जो चाहिँ अलिकति गर्न सक्ने उमेरका छन् ती प्राय अलिकति पढेका चाहिँ नि हजुरले अघि भनिहाल्नुभयो, पढाइ फर्दर कन्टिन्यू गर्नको लागि अथवा हाई क्वालिटी एजुकेसन भन्ने जुन अहिले कन्सेप्ट छ उनीहरू चाहिँ नि आइएल्स गर्छन्, टोफेल गर्छन् र अलिकति युरोपियन कन्ट्रिजहरूमा गइदिन्छन्, जस्तै अमेरिका, अस्ट्रेलिया, धेरै उदाहरणहरू हाम्रो युवाहरू गएको देखिन्छ। र जो अलिकति कम पढेका छन् उनीहरू चाहिँ नि अब आफ्नो आर्थिक स्थिति कमजोर रहँदाखेरि जस्तै दुःख सहेर भए पनि खाडी मुलुकमा जाने परिस्थिति चाहिँ रहेको छ, जस्तो साउदी। ती सबैको मेजर कारण के हो त भन्दाखेरि एक चाहिँ आर्थिक हिसाबले हामी नेपालीहरू अलिकति कमजोर रह्यौँ र जुन पोलिटिकल इन्स्टेबिलिटी छ, जुन स्थायी सरकार हाम्रोमा छैन, सरकारसँग खासै त्यस्तो प्रोडक्टिभ एजका मानिसहरूको लागि जुन हुनुपर्ने भिजन छ त्यो पनि सरकारहरूसँग नभइदिँदाखेरि चाहिँ नि पक्कै पनि तपाईँ हामी जस्ता युवाहरू, इभन म आफै त्यसको शिकार भइसकेको छु, अलिकति लङ टर्म फ्युचर नेपालमा नदेख्दाखेरि पैसा कमाउनलाई विदेशिन त नेपालका युवाहरू बाध्य हुने नै भए। र यी सबैलाई रोक्नको लागि चाहिँ हाम्रो सानो एउटा पहल हो। हामी चाहिँ नि सहकारी मोडलमा अघि बढेका छौँ। सबैलाई मैले आह्वान पनि यही गर्न चाहन्छु र विशेष यसमा अब हाम्रो सरकारले पनि केही भूमिका चाहिँ निर्वाह गरेर जो प्रोडक्टिभ मतलब प्रोडक्टिभ एजका जति पनि युवाहरू छन् उनीहरूलाई चाहिँ नि बाहिर जानबाट रोक्नुपर्छ।
हजुर ध्रुवजी, यहाँले निकै नै गम्भीर कुराहरू गर्नुभयो होइन। अब सँगसँगै जुन यो तपाईँ खरायो नेपाल केजी ग्रुपको जुन यो समूह विशेषमा जाने उसमा पनि आबद्ध हुनुहुन्छ होइन, अहिलेसम्म के कसरी अगाडि बढिरहनु भएको छ, के कस्ता कामहरू गरिरहनु भएको छ?
हजुर, सुरुमा मैले खरायो मतलब खरायो नेपाल केजी ग्रुपसँग आबद्ध रहँदाखेरि चाहिँ नि 8-10 महिना चाहिँ आफै अनुभव बटुल्दै बसेँ। त्यसपछि बिस्तारै धेरै कुराहरू सिकेँ, खरायोको व्यवहारका बारेमा बुझेँ। त्यसपछि नेटहरूमा सर्च गरेर एक दुईवटा औषधिहरू जुन आफैले पत्ता लगाएँ, अलिकति आफूमा कन्फिडेन्स पनि आयो र बिस्तारै बिस्तारै मैले प्रशिक्षण चलाउने मौका पनि पाएँ। र अहिले मैले गर्वका साथ यो भन्न सक्छु कि मैले प्रशिक्षण चलाएर चाहिँ नि धेरै धेरै युवाहरूले नेपाल हाम्रो जिल्ला बाहिर विभिन्न जिल्लाहरूमा चाहिँ आफ्नै व्यक्तिगत केन्द्रहरू खोलिरहनु भएको छ र खुसी त्यति बेला लाग्छ।
हजुर।
मसँग अझ पनि फेसबुकमा कति म्यासेजहरू गर्नुहुन्छ, विशेष गरी हाम्रो खाडी मुलुकमा अहिले जो स्ट्रगल गरिरहनु भएको छ, जो चाहिँ उहाँ काम गरिरहनु भएको छ, उहाँहरू पनि मसँग चाहिँ नि सम्पर्कमा आउनुहुन्छ, सर के छ, मलाई खुसी पनि लाग्छ र उहाँहरूलाई मैले मोटिभेट पनि गरिराखेको छु। जुन हाम्रो मोडिलिटी छ ग्रुपको, त्यो म उहाँहरूसँग सेयर पनि गरिराखेको छु। अहिले विशेष त मैले प्रशिक्षण कार्यक्रम नै चलाइराखेको हुन्छु प्रायः त, र प्रशिक्षणमा हाम्रो लगभग सबै नै पर्छ, खरायो कसरी पाल्ने प्लस उद्यमी कसरी हुने।
हजुर। खरायो सँगसँगै इन्टिग्रेसन फार्मिङका कुराहरू गर्नुभएको छ।
हजुर,
इन्टिग्रेसनभित्र चाहिँ के के का, विशेष गरी तपाईँहरू चाहिँ के के को प्रशिक्षण दिनुहुन्छ?
हामीले अहिले विशेष खरायोको तालिम चलाउँछौँ र यो जुन ब्ल्याक चिकन कडकनाथ, त्यसका विभिन्न फाइदाहरू छन्, त्यसको बारेमा पनि इन्फर्मेसन दिइराखेका छौँ। लौकाट जुन कालिजवर्गको चिकन छ उसको बारेमा पनि हामीले गरिराखेका छौँ र हालसालै अब हामीले चाहिँ जुन विशेष गरी कर्णालीमा जुन जौ उत्पादन ज्यादा नै हुन्छ र त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि पनि जौको चाहिँ नि मार्केट नपाएर किसानहरू रोएको स्थिति हामीले बुझ्न आएको हुँदाखेरि अब जौको पनि हामीले मार्केट दिने र त्यसलाई पनि हाम्रो फार्मिङमा चाहिँ इन्टिग्रेट गर्ने निधो पनि गरिएको छ। यसै गरी नेपालमा अरू कहाँ कहाँ के के उत्पादन हुन सक्छन् र त्यसलाई कता कता कसरी सर्कुलेट गर्न सकिन्छ,
बिस्तारै सबै कुराहरूलाई एड गर्दै जाने तपाईँहरूको प्लान छ।
हाम्रो योजना चाहिँ त्यो रहेको छ।
हजुर ध्रुवजी, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइरहेका छौँ। हामीलाई देश विदेशबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? छोटो म्यासेज दिनुहोस् न।
जति रगत पसिना तपाईँहरूले आफ्नो देश छोडेर जुन विदेशमा बगाइरहनु भएको छ, त्यसको केही प्रतिशत मात्रै पनि आफ्नो देशमा पसिना बगाउने हो भने हामी धेरै नै सफल हुन्छौँ। हामीले बाटो देखाउनलाई कहिले पनि पछि पर्ने छैनौँ। हजुरहरू सहकार्य गर्न हामीसँग आउनुहोस् र जुन मोडिलिटीमा हामी चलेका छौँ, जुन सहकार्यका कुराहरू लिएर हामी अघि बढेका छौँ, जुन मार्केट स्ट्राटेजीका प्लान्सहरू, जुन मार्केट स्ट्राटेजीका कुराहरू लिएर हामी अघि बढेका छौँ, तपाईँहरूले सहकार्य गर्नुभयो भने त्यो पक्कै पनि सम्भव छ। जुन हाम्रो एकजना राम पटेल, एकजना ध्रुव सिजापति ले गर्दाखेरि चाहिँ आज जुन हामी यो पोजिसनमा आइसकेका छौँ, तपाईँहरू एडअप हुँदाखेरि, तपाईँहरू सबैजना जम्मा हुँदाखेरि जुन कृषि क्रान्तिको सपना हामीले देखिराखेका छौँ त्यो चाहिँ पक्कै पनि सम्भव छ। नेपालमा भएका जति पनि यस्ता उत्पादनहरू छन् त्यसलाई हामीले नेपालमा कन्ज्युम गराउने खालको वातावरण हामीले बनाउनु पर्छ र पर्यो भने त्यही उत्पादनहरूलाई हामीले बाहिर पनि पठाउन सक्नुपर्छ। सहकार्यको आवश्यकता छ, हामी सबै मिलेर अघि बढौँ।
हजुर ध्रुवजी, यहाँले कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँहरूले हेरिहाल्नुभयो हाम्रो ध्रुव सिजापतिसँगको कुराकानी। उहाँ एक युवा भएर कृषिमा लाग्नु भएको छ र आफू मात्रै होइन, आफू सँगसँगै आफू जस्तै कृषिमा लाग्न चाहने थुप्रैलाई प्रशिक्षण दिएर कृषि व्यवसायमा पनि लगाउनु भएको छ। उहाँ जस्तो व्यक्तिबाट हामीले पक्कै पनि केही कुरा सिक्नुपर्छ। आज भने हाम्रो कार्यक्रमको समय लगभग सकिएको छ। अर्को हप्ता फेरि मिस्टर किसान मिस किसान लिएर पुनः तपाईँहरूको सामु उपस्थित हुनेछौँ। यदि तपाईँहरू पनि खरायो नेपाल केजी ग्रुपको सम्पर्कमा आउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ 9803572752, 9803572752।